दाको मतलब फेस हेर्न मन छ भनेको हो कि अरे? अरूले बुझिसक्यो, आफ्नो गर्लफ्रेन्डले बुझ्दैन यार, यस्तै हुन्छ। I will turn you down. म पर्खिरहेको छु यार तेरो फेस हेर्नलाई, म रेडी छु। हजुरको एज कति भयो दाइ रे? म 27, 27 वर्ष। एज पनि सस्तो भइसक्यो, अङ्कल भन्छ यार। म पनि हजुरहरूको भिडियो सबै हेर्छु रे। ब्रो तिमी रियल डक्टर नै हो र? काठमाडौँको राजधानी त थाहा नै रहेनछ अरे। अब मलाई त्यो के के शब्द थियो, ह्यान्सीले के भनेको थियो, मैले फेरि त्यो शब्दै बिर्सेँ। यस्तो कतिवटा शब्दले अब त्यो कसरी भन्ने, कतिवटा शब्दहरू तपाईँलाई इङ्ग्लिसमा थाहा छ, नेपालीमा याद हुँदैन नि, त्यो बोल्दा बोल्दै चेन्ज भइसकेको हुन्छ नि। जस्तै अहिले धेरैले विद्यालय भन्दैन, स्कुल भन्छ नि सबैले होइन, धन्यवाद भन्दैन thank you भन्छ होइन। त्यसरी नै मैले त्यो सदरमुकाम कि के भन्ने शब्द मैले युजै गर्दिनँ कहिले पनि, त्यो मलाई थाहा नभए हो। प्लस म इङ्ग्लिस मिडियममा पढेँ नि त, नेपालीमा अलिकति बोल्न आउँछ, सबै आउँछ, तर कतिवटा त्यो कम्प्लेक्स शब्दहरू युज हुँदैन क्या हाम्रो डेली लाइफमा। अन्त हामीले हेड क्वार्टर्स हेड क्वार्टर्स भनेर भनिरहेको हुन्छ क्या। अब मलाई हेड क्वार्टर भनेर सोधे म भनिदिन्थेँ काठमाडौँ भनेर। अब सदरमुकामको शब्दको मिनिङै थाहा थिएन मलाई के हो भनेर। अन्त यस्तो नि त, डक्टर पढ्नुलाई काठमाडौँ कहाँ पर्छ, कुन चाहिँ जिल्लामा पर्छ पढ्नु पर्दैन नि त। त्यो 9-10 सम्म मात्रै हो, त्यो 10-12 वर्ष अगाडि पढेको। ओ my God, अचानक किन यति धेरै लाइट आयो यार, ब्राइटनेस घटाउनु पऱ्यो।
राम्रो कि नराम्रो?
राम्रोवाला भनेको।
Thank you baby.
Question गर्ने तरिका नै ठिक थिएन अरे कसको?
म होइन मासुमा।
ए अँ त्यही भने के भने, मैले त क्वेसनै बुझेको थिएन नि त, मिनिङै बुझेको थिएन।
हाई हाई।
दाइ मेरो भिडियोमा लाइक गर्नु अहिले एकछिनमा ल, अहिले कसैको प्रोफाइल खोल्न मिल्दैन, के गर्न मिल्दैन। हाई बेबी, आमा स्वर्गकी परी आउनु भयो अरे तँलाई त। Oh my God, यति साह्रो तारिफ। Oh my God, मर्छ होला यार, मलाई लाज लाग्यो यस्तो कमेन्ट सुनेर त।
त्यसलाई ठुलोमा राख्नु न अरे, यत्रै हो नि बोल्नु त।
कसरी राख्नु? ए म पो सानो भएँ त, ल तँलाई त ठुलो बस्ला।
Thank you baby.
ल हिरोइन भएर बस्छ।
मेकअप गरेर आयो होइन है हावा।
हो लिपस्टिक लाग्यो यहाँबाट देखिरहेको।
लिपस्टिक मेकअपमा गरिन्छ त बेबी।
खोइ थाहा छैन यहाँ नसोध त्यस्तोहरू त। नेपाली नबुझ्ने
यहाँ होइन, तपाईँ नै बसेको मजा क्या ठुलोमा।
नेपाली नबुझ्यो भने कति शब्दहरू आउँदैन भन्ने हो क्या होइन?
तिमीहरू कहिले सुध्रिने हो? हामी त जहिले सुध्रे हो।
होइन बेबी, त डेनमार्कमा छस् अन्त तेरै मुख यस्तो ठुलो देखाइदिनु भयो नि।
फुर्सदै छैन छैन र।
मेरो त अघिदेखि हेरेर आयो। ल अब होस् न, म एकछिन आरामले बस्छु। ट्याप ट्याप गाइज भन्दा सुरु गर्न तेरो।
म अब ल सबले डबल ट्याप गर्नुहोस्, फेरि म आउँदिनँ नि। डबल ट्याप, सबले डबल ट्याप गर्नुहोस् अनि लाइभ सेयर गर्नुहोस्।
बेबी त पनि उयो गर्न थाल्यो यार, त्यो साइडमा त्यो 8जना राखेर सबले सबलाई फलो गर भन्दा त्यो गर यार बेबी। मै गर्छु होला एकदिन, मुड चल्यो भनेदेखि सोचिरहेको छु। नयाँ एक्सपिरियन्स गर्नु मन लागिरहेको छ।
होइन, मेरो लाइटै मर्यो,
अनि चार्ज गर्नु पऱ्यो नि भाइ।
बिर्सेछु, अब गर्छु।
I like me better when I'm with you.
Double tap double tap double tap. म आएर पनि 500 जना भ्युवर्स भन्नु भने त कामै भएन नि खै त।
त्यही भएन होइन?
स्वर्गको परी आउनु भयो, सबैजनाले welcome गर्नु है भाउजूलाई अरे। हा हा, thank you, धन्यवाद। बिहे भएको हेर्ने रहर छ यो जोडीको रे। डक्टरलाई सोध्नु न, डक्टरलाई। उसकै लाइभमा आएर उसकै कुरा काटिरहेको छु हौ म।
ह्यान्सीले इङ्ग्लिसमा नि भन्नु पर्थ्यो, उसलाई नै थाहा थिएन होला इङ्ग्लिसमा अरे। होला सायद, त्यो हुन्छ कि ग्यापहरू भइहाल्छ नि।
त्यस्तो होइन,
त्यो काठमाडौँ कुन जिल्लामा पर्छ भनेर सोधे जस्तो त्यो थाहा हुन्छ नि। केही छैन, त्यस्तो सानोतिनो कुराहरू कन्फ्युज भयो हो, त्यसलाई मिसअन्डरस्ट्यान्डिङ भन्छ अङ्ग्रेजीमा।
झुक्किनु भन्छ, नबुझ्नु भन्छ होइन।
मासुको अचार खाँदैछु, मासुको अचार।
डक्टर साहब मलाई निन्द्रै लाग्दैन, अब के गर्ने? आँखा चिम्म गरेर सुत्दिने, निन्द्रै लाग्दैन के अरे, लपर होला है त्यही भएर होला।
ऊ हो क्या अब होइन, मलाई निन्द्रा लागेन भने चाहिँ म त यस्तो छटपट्टि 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 हुन्छ मलाई है। ऊ त भुस हुन्छ एकैछिनमा।
म सुत्छु यार मजाले। कहिले काहीँ निन्द्रा नलाग्दा तातो पानीमा एकछिन खुट्टा चोप्छु कि 10-15 मिनट, टक्क सुत्दिनँ, क्या मजाले निन्द्रा लाग्छ। त्यो होम रेमेडिजहरू हो क्या।
दादालाई नि दिनु न भाउजू रे, उसलाई त माया दिन्छु माया।
I am too heart broken girl रे ल। Don't be sad, ठ्याक्कै गीतै बजिरहेको हे, गीतमा त्यही भन्छ क्या, don't be sad भनेर भन्छ क्या।
म्युजिक लाग्छ।
इन्टरभ्यू सुनिसकेपछि आफूले बोल्दाखेरि त आफूले फिल उसले बुझिहाल्छ, अन्त उसले बोल्दाखेरि आफूले सुन्यो भनेदेखि अन्त बुझिहाल्छ कि यसलाई पनि यसो नराम्रो लागेको रहेछ है भनेर। हाम्रो युजली त्यसै सल्भ हुन्छ क्या। अनि यस्तो जहिले पनि रिलेसनसिपमा झगडा पर्दाखेरि या फिर जोसँग झगडा पर्दाखेरि रिप्लाई दिनलाई, एन्सर दिनलाई सुन्ने होइन कि बुझ्नलाई सुन्ने हो।
अनि सरी भन्छु।
हामी सबले सुन्यो कि एउटा कुरा सुन्यो नि त ठ्याक्कै रिप्लाई गर्ने, त्यस्तो गर्ने होइन क्या। Relationship advice.
यस।
फागुन 7 गते इन्गेजमेन्ट थियो, साँच्ची भएन सिस? भएन, मेरो हजुरआमा बित्नु भएको छ नि त, सो एक वर्ष मिल्दैन,
बेबी,
अब त अलिक टाइमै लाग्छ होला। भन्न,
भोलि के प्लान छ?
भोलि खै हेरौँ हेरौँ न के हुन्छ अब, let's see. My request भाउजूलाई तिमी भन्नु नि हुँदैन यार, त नै भन्नुपर्छ, तिमी भन्न त मजा आउँदैन अब। तर तिमी भन्दाखेरि धेरै फ्लर्टी खालको हुन्छ म, त भनेर फ्लर्ट गर्न खासै आउँदैन मलाई, तिमी भनेर चाहिँ धेरै फ्लर्ट आउँथ्यो, क्लोज भएर त्यो फनी जिस्किन भनेर तै भन्ने ठिक लाग्छ अहिले। अब मेरो एउटा भिडियो छ कि होइन, I think सबसे बेसी भ्यू त्यसमै गएको छ होला। त्यहाँ झगडा परेर हुन्छ कमेन्टमा मान्छेहरू क्या, त भनेको मन परेन मलाई भन्छ, होइन मलाई त भनेको मन पर्छ, होइन मन पर्दैन, झगडा गरेर हुन्छ कमेन्टमा।
अँ,
अनि यो चाहिँ एकदमै हो कि कतिजनालाई त भनेको मनपर्छ, लभ ल्याङ्ग्वेज हो, कतिजनालाई त भनेको डिसरेस्पेक्टफुल लाग्छ होइन, कस्तो इन्टेन्सनले भन्यो भन्ने कुरा हुन्छ क्या होइन।
त्यो लङ डिस्टेन्सवाला बेबी,
हजुर,
लङ डिस्टेन्स भिडियोमा होइन,
लङ डिस्टेन्स वाला। Do you decide you're ready to swallow?
केटाहरूले यो केटी चाहिँ मेरो हो भनेर जताउने नै त भनेर हो क्या।
यस्तो त भनेर डिसरेस्पेक्टफुल हुँदैन क्या, हेपेर तपाईँ नै भनेर पनि मान्छेले हेपिरहेको देखिरहेको छ, तिमी नै भनेर मान्छेले हेपेर बोलेर हुन्छ क्या। त्यो हेप्ने र जिस्काउने र बिल्ला हान्नेमा फरक हुन्छ।
बेबी, अब 2 मिनट आम। कसरी जाने हो? मलाई के भन्नु त? कसरी जाने हो? छिटो।
के खान मिल्दैन तँलाई?
Hi hi.
आमा भोट केमा भनेको तल पुरा सुरु भइसक्यो।
न।